Hello, namaste, welcome back another day, another video guys. I hope you have सन्चै आरामै हुनुहुन्छ होला। म ठिकै ठिकै छु है। सो आज स्याटरडे, सो एकदमै रेस्ट पनि पर्याप्त लिएँ, तर यो अलिकति ब्याक अलिकति पेन भएर आएको। वाइफी हेलो, मेरो बुढी नि बिचरा रेस्ट गरेर आज
हेलो, आज कति पछि रेस्ट गरेको,
हो है। फाइनली
4वटा शनिबार पछि रेस्ट गरेको।
आनन्द भयो। कस्तो हुँदो रहेछ त
सुतेँ मजाले दिनभरि, 3 घन्टा 4 घन्टा सुतेँ।
होइन? कस्तो फिल भयो त नि तिमीलाई?
टाउको दुखेछ क्या, दबाई खाने। अब बिहानैबाट टाउको दुखेको थियो, अब चिया सिया खाएर दबाई खाने नि।
ल गाइस, यस्तै छ है। मेरो पनि ब्याक अलिकति रिलिफ होला भनेर अलिक कुदे कुदे भयो कि, किनकि रेस्ट चाहिन्छ नि त। सो मुभमेन्टको मुभमेन्ट भयो, सो that अलि यसले चाहिँ सन्चो हुने नामै लिएन। सो आज चाहिँ अलिकति रेस्ट मजाले गरेको, खासै दुखाइ त नभयो, भित्र त्यो हुन्छ चसो चसो भयो जस्तो चाहिँ हुँदो रहेछ।
आज मैले हिटर निकाल्न बाँकी।
सो रेस्ट चाहिँ चाहिने हो गाइस। सो बाहिर त माहौल अब हाम्रो यस्तै छ गाइस। यहाँको माहौल चाहिँ खासै अब फ्लावर्सहरू, काइन्ड अफ फ्लावर्स धेरै फुटे चाहिँ चिसो हो। सो बाहिरको माहौल यस्तै छ गाइस। अब चिया खाने पनि थियो, चिया बनाउने भनेको होइन के रे बाबु? यस लगाए चिसो भएर साह्रो चिसोले नै होला भन्ने खालको बुढीको एउटा आँकडा के हो त नि हिटर।
हिटर.com।
हिटर खास
अब हिटर निकाल्नु पर्यो, पानी पर्ला जस्तो भएछ नि
हिटर त हामीले मिस्त्रीलाई ल्याएको होइन,
होइन? अर्को के अरे, खै नामै भुलेँ मैले त।
ए चरालाई लिएर आएको कि?
होइन, त्यो सानो पप्पीलाई ल्याएको, अर्को कालो पप्पी सानो,
ए अँ हो नि, ए तलबाट ल्याएको थिएँ एउटा सानो है, सानो बाँचेन है त्यसलाई, त्यस्तो गर्दैन बाँचेन
बाँचेन मान्छेलाई कहाँ बाँच्छ त नि बिचरा सानो बेबी।
हो त्यस्तो
कसरी हो यो बरु लाउने अनुष्का है।
ट्राई गरेको तर बाँचेन त्यो। मैले तल छोरपाटबाट लिएर आएको थिएँ, आमाले मारिदियो दुई तिनवटा, अनि एउटा बचाएर बल्ल बल्ल लिएर आएको थिएँ के अरे तै पनि।
अनुष्कालाई नाम चाहिँ बिर्से सम्झेर रहेछ, अस्ति भनेको थियो,
ए अँ के हो अरे नाम त्यसको?
खै मैले त भुलेँ क्या। अनि
बचाउन सकिएन उसलाई, उसलाई भनेर हिटर नै लिएर आएको। अब यस्तो यिनीहरूले मलाई के के गरायो गरायो त नि यस्तो क्या अब।
तल्लोबाट यही ढिलो चाहिँ होइन, केही छैन, मान्छेलाई युज हुन्छ नि।
यो चिसोमा त हो युज गर्ने, यहाँ पनि लगाइराख न तातो हुन्छ कि हेरौँ होइन, चिसो नि चिसो छ।
लगाइराख्ने भन्दा नि लगाइराख्ने कुरो भएन, यसो
के गर्ने,
ताप्ने।
आडामै बसेर ताप्ने?
लगाइराख्यो भने त कहाँ यस्तो चिसो कोठामा कहाँ यसले धान्छ र, त्यो तपाईँको त्यो तातो हुन्छ है, हो त्यसले पनि धान्दैन, त्यो एसी जस्तो तातो के हो, त्यस्तोले पनि धान्दैन। यो त त्यही मालिस गर्ने बेलामा यसो तेल लगाएको बेलामा सेक्ने भनेर हो मैले निकालेको। एकैछिन बस्नलाई हो क्या। यहाँ हिटरमा बसेर को बसिरहेको छ हिटरमा, मोबाइल छोडेर होइन।
ल साथीहरू, खाजा कति बज्यो बरु?
ए बजे 5।
5 बजिसक्यो नि, 5 बजीसम्म। अब चिया बनाउँछु। छोरो पनि उता गएको छ स्कुलको, आज बास्केटबल टुर्नामेन्ट थियो के अरे, सो पुन समाज तल रामघाटमा, सो त्यता गएको थियो, अहिले आइसकेको रहेछ त्यहाँ स्कुलमा। सो स्कुलको बसमा जाने आउने गरिरहेको थियो, आउँदै होला, अन the way होला। म यसो चिया सिया बनाएर बुढीलाई पस्किने काम गर्छु गाइस। My friend दुध चिया बसाल्ने, सो एकैछिन तातेपछि हाल्छु त्यो चियापत्ती चाहिँ। सो यस आहा उता राख त्यसलाई गाइस।
तपाईँ राख्ने ठाउँ यहाँ हो।
ए चल्ल बनायो, बस नि त, के गरेर तापेर बस्छौ?
टर्न भनेको के हो त यहाँ?
टर्न भनेको दायाँ बायाँ घुम्ने भनेको।
यो घुम्छ यसो यसो।
टर्न गर त, सर टर्न
म त बल्ल पो फर्स्ट टाइम थाहा पाउँदैछु यो त।
हो र, सर घुमिरहेको छ त्यो। हो त्यस टर्नमा राखिदियो भयो।
ए यहीँ मान्छे यहाँ बस्यो के टर्न गर्नु, फ्यान हो र हुइँ हुइँ गरेर हावा खानलाई। चट्ट अब अलिकति राम्रो भएपछि
चिया पनि भक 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 उम्लेछ है गाइस। यसलाई चाहिँ मजाले यस्तो ढाड भए तापनि के गर्ने, बुढीको नि हेड पेन भएछ बिचरा। सो गाह्रो नि गाह्रो बनाएको छ है, 3-4 दिन हो ढाडले यसरी खोप्रिन नमिलेको होइन, खोप्रिन नमिलेको, अलि धेरै दिन नै लियो योपालि त यार।
अपरेसन गरेको भएको होइन
अपरेसन पनि फेरि त्यो के अरे पत्थरीको अपरेसन गरेको र त्यो भएर भयो भन्छ के अरे बुढीले, डक्टर जसरी फेरि
हो, अपरेसन गरेकोहरूको ज्यान कमजोर हुन्छ क्या,
कसरी हुन्छ ल त्यसै अचम।
ल हड्डी कमजोर हुन्छ क्या, साँच्चै हो। अपरेसन गरेपछि हो यो तल्लो पाट खण्डहरू मलाई पनि त्यस्तै हुन्छ नि त, नत्र त म पनि के उमेर भएको 60-70 वर्षको भएको हो र त्यो हड्डी ज्यान दुख्ने अपरेसन गरेपछि त्यस्तो हुन्छ। त्यही भएर मालिस गर्छन् सबैले, मालिस गर्छन् तेल लाएर। सुत्केरीलाई कस्तो गर्छ, ठ्याक्कै सुत्केरीको ताल हुन्छ क्या त्यो अपरेसन गरेपछि। अन्त मालिस गर्छन्। त्यति बेलामा तपाईँ गर्मी थियो, अनि गर्मीमा अनि केही गरिएन, अनि हो त्यही निस्केको हो कि। अनि दुख्ने
गर्मीमा घाउ पनि पाकेर फेरि त्यो माथि दुःखै दिएको त्यो अपरेसनको पिरियडले नि। त्यो टाइम पनि कस्तो थियो यार, त्यो टाइम पनि कट्यो। तर त्यो टाइम फेरि अब एउटा टाइम आएछ, यो टाइम पनि कट्छ होइन, किनकि अब फिजिकल्ली त्यस्तो खालको एक्टिभिटिज केही पनि छैन नि त। सो त्यो मोमेन्ट नभएको कारणले गर्दा केही फिजिकल मोमेन्ट्सहरू गर्ने बेलामा चाहिँ त्यो अप एन्ड डाउन भएको होला। सो बिस्तारै युज टु भएपछि यो पनि जान्छ। सो केही क्षण त अब यो कुराहरू सामना गर्नु पऱ्यो नि त, फिजिकल पेनहरू त्यो भइरहेको हुन्छ, तर पनि यसलाई चाहिँ सामना गर्दै अगाडि जानु पऱ्यो गाइस।
गर्मी भएपछि आउँछ
यही नै हो जिन्दगीका दो पल। दो पललाई चाहिँ कसरी हुन्छ होइन, पेन होस् कि जेसुकै होस् होइन, ड्र्याग गर्ने हो, जित्छ त्यसले। अब फर्दर भोलि फ्युचर कसले देखेछ र होइन, राइट now current प्रेजेन्टमा काम गर्ने हो, अगाडि बढ्ने हो भन्ने चाहिँ हो गाइस। सो चिया पनि अब पाक्छ, एकछिन हामी चिया खान्छौँ गाइस। यस गाइस, खाजा is ready. Yes, wifey.
चम्चा।
चम्चा सातो पनि छ, सातो पनि हिजो फुलबारीबाट ल्याएको थिएँ। सो गाइस यो चाहिँ सातो, ट्याक्क सातो खायो भने पनि पेट होइन राम्रो हुन्छ नि त वाइफी।
कति धेरै ल्याएको छ नि तपाईँ सातो खाने भनेर,
सातो खाने भनेर हो नि म चाहिँ सातो खान्छु भनेर गाइस। सातो पनि मजाको खाइराखेर अझ यसरी खाने आइडिया पनि अझ यसरी हुनु पऱ्यो सट्ट।
त्यो मकै ल्याउनु पर्ने,
कस्तो छ यो?
मकै भट्टा खान लागि। अस्ति बसन्त ऋतुमा मकै खान आएको, खतरा मिठो। हाम्रो मकै छैन, कहाँबाट ल्याउने मकै?
खाएर नि हेल्दी छ खाएर। हिजो छोरोले त्यो ब्रेडमा चाहिँ त्यो चिज हालेर बनाएको थियो, ससेज र चिज। आज होइन के भयो
मकै खान्नन्
सातो के के मिसाएको अरे त्यहाँ?
योमा भट्ट मकै
गहुनी हो भन,
गाउने हो क्या,
बदाम
खै के के पो भन्थ्यो।
बदाम पनि भन्थ्यो,
योमा त अझ उस मिसाउने हो क्या, पुरा
नट्सहरू,
चना। अब यहाँ जे जे छ त्यति के चना केराउ यिनीहरू के सबै क्या।
केराउ, यो
अझ अलमोन्डहरू बनायो भने त खतरा हुन्छ अझ।
खतरा मिठो हुन्छ।
अलिअलि मिसाउने कि धेरै नमिसाउने।
दामी हुन्छ गाइस त्यसरी सातो पनि अनि है बनाएको थियो र अनि फुलबारीमै बल्ल खाएको हो। ल त कसले बनाएर दिएर खाने हो।
किन्न पाइहाल्छ नि, किन्ने चिनी राख्छ गुलियो हुन्छ अहिले पाउँछ नि।
त्यस खाजा चाहिँ एकदमै हेल्दी हो। ल गाइस, हामी एकछिन खाजा खान्छौँ, छोरी नै आउँदैछ, के कस्तो हुन्छ फेरि हामी कटाङकुटुक जोडौँला। सो आज स्याटरडे कतै गइएन, फुल रेस्टमा, ताकि भोलिको मोमेन्ट चाहिँ अलिकति राम्रो होस् भनेर। भयो भने बिचरा के भएर हाँस्नु
फाक्को फाक्को भयो,
ऊ छुटेको।
फाक्को भयो।
ए See you later guys. Yes guys, ल बेटा नि ठ्याक्क आइपुग्यो। के भएर गेम तिमीहरूको हार्यो भन्नाले
हार्यो हार्यो
कति कति स्कोर भएर
भएन भनौँ।
भन न, तै पनि भन्दा मात्रै के हुन्छ र।
खै 16 कति 26 थियो क्या। ए 16 होइन 13-26।
16-26 10 ए 13 दुना 26 डबलै भएर रहेछ गोर्छ है। न्यु ग्यालेक्सी छ भनेको होइन, राम्रो खेल्दो रहेछ है तिनीहरू। 26 स्कोर गर्यो भनेपछि त राम्रै हो होइन।
यस
हाम्रो के भयो त नि साथीहरूलाई फेरि
साथीहरूलाई भन्नाले
हिट ब्याक गर्न सकेन कि के हो भनेको कि
भयो होला नि केही।
हो र, राम्रो तयारी भएन कि के हो।
होइन त्यस्तो।
तयारी त बिचराहरू बिहान बेलुका खेलेछ है, टफ छ।
रिस्ताको फेरि लडेर एङ्कल स्प्रेन भयो थियो एकछिन
ओ सेट, फेरि खेल्यो कि के, रेस्ट गर्यो कि खेल्यो?
गऱ्यो नि फेरि अनि
ए कस्तो होला, इन्जर्डको इन्जर्ड भयो है।
त्यस्तै भयो। बोइजहरूको जित्यो।
ए बास्केटबल त्यहीँ भयो त्यो बोइजहरूको नि।
अब फेरि भोलि बोइजहरूको रङ्गशालामा भयो थियो, फेरि हाम्रो रङ्गशाला गएको नि बासमा।
ए बसमै, ल ठिक छ, next time hope for the best. बोइजहरू पनि छ के अरे, तिनीहरूले केही गर्ला नि त होइन।
नेक्स्ट इयर।
ल अरू केही छ? हुटिङ गर्दा के भन, घाँटी साटी त गएन नि,
त्यति साह्रो हुटिङ त गरेनौँ, जस्ट स्कोर हान्दा मात्रै।
त्यति मात्र थियो।
त्यति मात्र।
ल गाइस, छोरो पनि भर्खर आइपुग्यो, बिहान 11 बजे गएको थियो। सो गेम त्यही हो, बच्चाहरू जित हार भनेको रहिरहन्छ, अब उनीहरूको प्र्याक्टिस हो नि त, उनीहरूले आफूले बिहान बेलुका मजाले टाइम दिइरहेको थियो। त्यही नै एउटा माहौल चाहिँ थियो, स्पोर्टिभ माहौल चाहिँ थियो स्कुलमा। सो स्टिल कन्टिन्यू रहेछ, बोइजहरू रहेछ। सो भलिबल पनि हिजो डिसिपियर भयो होइन, भलिबल चाहिँ हिजो डिसिपियर भयो। ल गाइस, यस्तै छ बच्चाहरूको। Stay tuned guys. के गर्दै हो बाबु? ओहो गाइस, वाइफ बिचरा। ल अब खाना बनाउने होला मैले होइन, कि कसले हो
बनाउनु न म त आज त
होला? फुलबारीबाट साग ल्याएको हिजो है, ससुरालीको साग।
खक
कहिलेको कहिलेको खोक
कुन हिजो यो हामीले खाएको उता जाने बेलामा बाटोमा चटपट खाएको त पिरो भएर कोक किनिदिएको छोरीलाई खान नसक्दो रहेछ, चिसोमा खान नसक्दो रहेछ कोक।
किन यस्तो जाडोमा?
सबै तयार पारिदिने रे, अनि फेरि के हो ताल पनि अचम्मै। यो चाहिँ उसो
के हो
सोनपापडी।
गाइस, अब मेरो चाहिँ खाने पकाउने ड्युटी सुन्नु भएको तपाईँहरूले, यस्तै छ, अलिकति काटाकुटुक चाहिँ गर्नुपर्ने हुन्छ गाइस। सो त्यही छ, आज अलिकति के भएर छोरा खै यस्तै छ गाइस। चाहिँ हाम्रो कटाकुटुक, हाम्रो कटाकुटुक हार्यो रे बिचरा।
यो हुनै थियो,
ल फेरि
हारे साँच्चै हो केटीहरूको होइन, बिचरा हारेछन् भाइ।
अनि कस्तो होपफुल थियो बिचराहरू, त्यस्तो प्र्याक्टिस गर्दै थियो। जाडोमा कोक हिजो किनेको यिनीहरूले चटपट खाँदा
के अरे कतिकोले हारेछ नि,
कति बजी आएको यार कोक यार। ल हेब्बी पछि आएको,
हेभी बसी आएको हेर्छ यहाँ यति बनाइदिएको, कस्तो मान्छे रहेछ।
मिठो भयो कि।
घुटु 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 गरेर हामीले एक घुटु खायो नि त उसले चार घुटु खायो नि भाइ, यति सानो कोक फेरि।
त्यस्तै छ गाइज। ल गाइज यस्तै हो आजको भिडियो। अब म यहीँ पनि इन पनि गर्न चाहन्छु, किनकि अब केही छैन, खाना पकाउने ड्युटी मेरो हो गाइज। सो अब त्यहाँ जोड्छु म, अरू खासै केही छ र
खाना खालि खाना पकाउने ड्युटी, खाना पकाउने ड्युटी म त भनिराख्ने कि
होइन त नि बेटा है,
कम्प्लिमेन्ट हो के लिन खोज्ने होइन।
किन मनाउनु र?
आज भोकै सुत्ने
हेर त बेटा गर्दा अब
मान्छु म त होइन। तिमीले खास के खायो त?
चटपट खायो
चप्पल मात्रै खाएको, भोक लाग्छ?
मैले चाउमिन।
चाउमिनै खाएको, स्कुलले खाएको?
रङ्गशालामा।
रङ्गशाला गएको तिमीहरू?
जामघाट गएको अनि रङ्गशाला गएको केटाहरूको हेर्न, केटाहरूको अनि जित्यो केटाहरू चाहिँ।
ए गेम सकेर बसमै गएको हौ? ए पर्सि नि तिमीहरू कार्यक्रम? अब गीत के अरे खेल्ने कुरा चाहिँ सकियो?
अँ, बोइजहरूको मात्रै बाँकी छ।
ए केटाहरू त ए कहिले हो केटाहरू भोलि?
भोलि हुन्छ।
पर्सि चाहिँ कति बजी हो त? थाहै छैन,
1 बजीतिर होला।
हामी जानु मिल्दैन।
यस्तो इन्क्वायरी कडा छ गाइस।
मिल्छ।
सो यो भिडियो म यहाँ इन पनि गर्न चाहन्छु साथी, खासै केही हुनेवाला छैन। अब भात पकाउने सिवाय मसँग अरू केही पनि अप्सन छैन।
त्यस्तो गर्नुहुन्न कि त्यो
सो that
नगर कि घरिघरि दाँत फट्टिन्छ,
नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला भन्न चाहेँ, लाइक सेयर कमेन्ट्स गर्नु नभुल्नु होला।
क्याभिटी हुन्छ।
वरपर ख्याल गर्नु होला, ताला चुकुल चाबी आफ्नो घरको वृद्धहरूको लागि औषधि मूलो पानी ख्याल गरिदिनु हुन भिडियोबाट अनुरोध गर्दै फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथ पोखरी लोकलीको यहाँहरूबाट बिदा लिन चाहन्छ।
ब्ल्याङ्केटभित्र बस तिमी, आउँछ ब्ल्याङ्केटमा बस।
भेटौँ,
जाडो भयो, बाई।
बाई।
जय नेपाल।